आज मिति 2082 चैत 21 गते शनिबारको दिन प्राय हामी बर्दघाट हाइकर्स ग्रुपहरू हाइकिङको लागि हिँड्ने गर्छौँ। सधैँ जस्तो आज पनि हामी जाने प्लानमा थियौँ, तर अरू साथीहरूको कार्यव्यस्तताले गर्दाखेरि साथीहरू उपस्थित हुन सक्नु भएन र रमेश र म भएर नयाँ ठाउँ एक्सप्लोर गर्ने प्लानको लागि हामी बर्दघाटबाट निस्क्यौँ। रमेशले एउटा ब्याग बोक्नु भएको थियो, त्यो भित्र पानी र केही फलफुलहरू राखिएको थियो। हामीहरू उकालो चढ्दै गर्दा बाटोमा थाकलका बोटहरू प्रशस्तै देखिए, जुन पाक्ने तयारीमा थिए र हामीले सम्झ्यौँ अबको 10-5 दिनपछि त्यहाँ पुग्यो भने निश्चय नै पाकेको थाकल पाउनेछौँ। हामी त्यो दृश्य रमाउँदै, थाकलका बोटहरू हेर्दै र त्यहाँबाट बर्दघाटको भ्यूहरू हेर्दै अगाडि बढिरह्यौँ। त्यो ठाउँबाट बर्दघाटको भ्यू साह्रै नै रमणीय देखिँदो रहेछ। मैले बाटोमा फोटो र भिडियोहरू क्लिप गर्दै अगाडि बढेँ। प्रकृतिसँग नजिकै निहाल्दै अगाडि बढ्दा निकै नै रमाइलो लाग्यो र त्यो ट्राभल निश्चय नै अविस्मरणीय रह्यो। त्यहाँबाट देखिने बजारको दृश्य र एक्स आर्मीको नजिकको चौरमा राखिएको त्यो पर्खाल प्रष्टै देखिन्थ्यो। बाटोमा यो भ्यू साह्रै रमाइलो थियो। त्यहाँ झाडीहरू थिएनन्, रुखहरू सुकिसकेका थिए र रुखहरू मात्रैको दृश्य साँच्चै नै रमणीय देखिने थियो। अगाडि बढ्दै जाँदा हरियालीहरू त्यत्तिकै देखिन थाल्यो। बाटो साह्रै अप्ठ्यारो छल्दै छल्दै हामी अगाडि बढियो। बाटो प्रष्ट खुलिसकेको अवस्था थिएन, जङ्गलकै बाटो हिँडियो। कतिपय ठाउँमा रुखहरू सुकेर यत्तिकै लडेका भेटिन्थे। हामी अगाडि बढिरह्यौँ। झन्डै बर्दघाटदेखि 3 किलोमिटरको उचाइमा 3 किलोमिटर माथि हामी पुगिसकेका थियौँ। बर्दघाटदेखि 3 किलोमिटरको यात्रामा रहेको जङ्गलमा हामी पुगिसकेको अवस्था थियो।